चौर भन्ने ठाउँमा आइपुगेको छौँ है। आज परिवारै आएको छ। ओए पुगु, ठुलो मान्छे नि आएको छ यहाँ आज त। ल यहाँ चाहिँ यस्तो रमाइलो रहेछ, राम्रो रहेछ। ल पन्ध्र आमा पनि आउनु भएको छ।
हेलमेट भने
त्यो त्यस्तै हो, छोड्दै। ल चौरहरू चाहिँ यस्तो छ। यहाँभन्दा नि राम्रो चाहिँ अझ तलतिर पनि छ होइन। प्लेन क्र्यास भएको हो कि त्यो बनाएको हो, तल राम्रो पनि रहेछ। त्यहाँ चाहिँ गएन हामी, मान्छे धेरै भएर अहिले चाहिँ हामी यता माथि बसिरहेको छ। सबैजना रेडी गर्दैछन्, म चाहिँ भिडियो गर्दैछु। आज त सबैजना घरबाट निस्किएको छ त। मम्मीको त छुट्टै मुस्कान निस्किएको छ त, के हो?
उसमा मान्छेमा त्यहाँदेखि अनुहारमा
वा अँगार रे
यताबाट यो साइडमा न भिडियो युट्युब साइडमा होइन यतिकै।
गाडीमा बस्ने कुरा केही थिएन है तपाईँको हेर्नु न। ल्याउने त्यो फोहोर हँ?
फोहोर हुन्छ त, एक टकटक आउला नि, तर फोहोर हुन्छ होला है यहाँ राख्दा।
त्यो योभन्दा फोहोर त्यसले गर्छ त्यहाँ।
ल हामीलाई लिएर आउने अङ्कल चाहिँ उहाँ हुनुहुन्छ, साजन अङ्कल।
ल्याउनु बाबु भन न, माग्न माग्न बाबु, उ त्यसलाई मागेर ओछाको होइन त्यो
हाम्रो सबैभन्दा अर्को ठुली बहिनी। माग्नु न, माग्नु न, माग्नु।
खेलिरहेको। हँ?
बेच्छ।
पैसा लियो नि 5-10 रुपियाँ जानु त भन्नु त।
कस्तो लाग्यो बहिनी, राम्रो छ ठाउँ? छैन होला। ल यो त हाम्रो स्पेसल सर हो त, 1 रुपियाँ नहाल्ने सर, फोकटमा खाने सर। ल हाम्रो बुवा हामीसँग पहिलोचोटि हिँडेको, कस्तो लागिरहेछ बुवा, राम्रो लागिरहेछ? आमा सन्चै हुनुहुन्छ नि?
सन्चै छु बाबु।
हुन्छ म लैजान्छु हो क्या।
म लैजान्छु।
पाण्डु के छ हालखबर, ठिक छ? ल मद्दत गरिदेऊ नि त नि।
आमा मम्मी यो त के हो यस्तो?
ल
म नि हात धुनुपर्छ
ल पुलाउ त एक राइस त घटेर आधी भएछ त।
तिमीहरूले खाए क्या?
अङ्कलले गाडीमै बजाइदिनु भयो क्या।
हामी खानेकुरा हामीसँग छ, हामी खाने हो हिँड्ने हो भने
यो चाहिँ के रहेछ? यसपालि सिधै त मेरो मुखमा परेछ त, अस्तिको पालि यसको मुखमा थियो।
अब अचार बनाइसक्यो होइन, काट्छु है म त।
तर होइन त्यो बेलामा त हामीले काँचो मासु लिएर आएको थियो नि त है।
खतखत हात हाल्ने होइन, हात धुने।
अँ भनेको हात धुवा त, पानी त्यत्रो बोकेर आइदिएछु त। ल डन चाहिँ आज फ्री छ। ओ पुगु खुसी भएको छ आज। यो के हो यो त? लेग पिस हो त। यो कुखुराको खुट्टा त पूजाको भन्दा राम्रो रहेछ त, खाम खाम मन लाग्ने। ए जाउँ न
फटाफट हानिहाल्नुपर्छ है, पानी पर्छ।
सलाई किनेर त्यहाँ छैन रे त।
आगो लाग्छ भनेर के
दिन्छ हौ हुक्का होइन त्यो सलाई चाहिँ
चलै मेरो गाडीमा
छ। धुप बाल्नु ल अङ्कल। नखाउ होला आमा।
खाउँ होला।
धन्यवाद। ल अङ्कललाई त गाडीबाट भन्दा धेरै खर्च हुने भयो त अङ्कल। म्याट स्याट सब ओछाइदिएछ, फोहोर बनाइदिएछ। बिचरालाई त भाग पनि अचार पुलाउ मात्रै भएछ।
ऊ यहाँ साजन दाइ त मम्मी यहाँ बस्छ।
प्राउन पनि खान्छ खाँदैन?
अब हामी सबै
प्राउन चाहिँ खान्छ है। मम्मी मम्मी ओ म्याडम, प्राउन चाहिँ खान्छ होला नि त।
ब्राउन चाहिँ खानुहुन्छ?
खानु
ए ऊ त्यो पनि छ।
प्राउन पापड छ। अँ पापड पनि खाउ न। पापड बनायो कि बनाएन? ल सबैजना खान थालिसक्यो। अब दुईजनालाई भाग लाउँदै हुनुहुन्छ। भाग लाउँदा त मम्मीलाई नपुग्ने हो क्या।
भाडा मात्रै हो क्या मम्मी। ल धन्यवाद भेरी मच।
तर भुन्डोल भन्दा यो अलिकति मलाई राम्रो लाग्यो टाउन।
भुन्डलभन्दा त राम्रो हो
थोरै राम्रो थियो, अलिक धेरै राम्रो थियो।
त्यो, हामी अफ सिजनमा नि गएको हो नि त त्यो त, त्यही भएर हो। अझ राम्रो ठाउँ चाहिँ तलतिर रहेछ है।
अनि उयो त खोइ त पापड सापड दिएको।
अब बाबा नपराउने म यति भइदिन्छु नपर।
मम्मीलाई चाहिँ त्यहाँ
आजको भान्सेको हो, मिठै बनाइन्छ यो।
आँखा झिम्का हो।
किन झिम्काउनु नि आँखा, आमालाई नि आँखा झिम्काउँछ,
कस्तो दामी है।
लजाइदियो अरे क्या। क्या मम्मी जस्तै लजाइदिन्छ नि फेरि।
दामी
हुन्छ हुन्छ।
टाढा टाढा।
चप्पल ननिकाल्नु न।
ल तपाईँ चाहिँ कहाँ बुवा आमाको बिचमा गएर प्लेन बनिदिएको त फोटो खिच्नु बहिनी। आमा त भर्खरको जस्तै लजाउँछ त। बस्नु न अनि राम्ररी यसरी अङ्कल मार्नु त, अस्नरीलाई फोटो खिच, फोटो पठाउनु पऱ्यो।
त्यही केही हुँदैन भने यसो गर्नु ल,
ल ल हो ल ल ल नहट्नु, तपाईँ चाहिँ हट्नु नि,
ए
केही नि हुँदैन भने
के हुँदैन भने आमा।
के को लाग्नु नि मान्छेले के भन्ला हो
आमा त
मै फेरि क्या लडाइदिएँ।
केही नि हुँदैन।
दाजु किन हाँसेको?
कस्तो राम्रो आएको छ है।
आजको मोडलहरू हो।
दामी छ।
ल
ओइ पुकु
आज यो सानो मोडल चाहिँ के
पुकु बेबी आमु याउ
यो पो राम्रो आएको छ हेर त।
हजुरबुवा त पल्टनबाट आएको त। ल हो ल, यत्तिकै भयो भइहाल्यो त। ल
पल्टन।
खै मलाई चाहिँ यहाँ चाहिँ आएन बाटोमा बसेको।
ल
ल
ल लाउरे लाउरिनीको छोरी यहाँ।
भयो राम्रो। त्यो उहरू चाहिँ हेर्नु नि त।
ल गाइज, मम्मीहरू चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ होइन, यहाँ बनाउँदै हुनुहुन्छ। हामी चाहिँ एकछिन तल गएर म तपाईँलाई देखाउँछु प्लेन क्र्यास भएको ठाउँमा। ल गाइज, हामी चाहिँ पाइलट बाबा भन्ने ठाउँमा आइपुग्यौँ है। मम्मीहरू चाहिँ माथि खाजाहरू खाँदै हुनुहुन्छ, हामी चाहिँ तल ठ्याक्कै प्लेन भएको ठाउँमा आउने भनेर पाण्डु र म चाहिँ आएको छौँ। यो यहाँ छ मसँग साथी। अब हामी जाँदैछौँ। ऊ त्यहाँनिर चाहिँ रहेछ प्लेन क्र्यास भएको है।
कुन सालमा भएको चाहिँ थाहा छैन।
एउटा डेमोवाला चाहिँ बनाएर राखेको रहेछ,
डेमोवाला हो नै कि डेमो नै हो यो
खै मलाई पनि थाहा भएन।
पाइलट बाबा
यो ठाउँ हो र, यतैबाट जाने रहेछ त।
हो।
डराएको हेर न भैँसी। ल
चिप्लिन्छ भनेर डर लाग्यो हो क्या, पात चिप्लिने टाइपको हुन्छ नि त।
हो र होइन होला।
हो
ल प्लेन चाहिँ यही रहेछ है। चढ्ने चाहिँ कसरी हो थाहा छैन।
डेमो हो कि
रियलमा प्लेन चढ्नु नसके नि यो इन्जिन नभएको प्लेन चढिदियो कि क्या हो।
चढ्ने त यहाँबाट हो नि।
सबैजना हेर्न आएछ यो प्लेन हेर्नलाई। यहाँको स्पेसल ठाउँ प्लेन यो।
यस गाइस, हामी आइसक्यो है यहाँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
चढ्न चाहिँ कसरी चढ्यो होला है?
बनाउने टिकट बनाउने
टाउको यता हो कि यता हो टाउको? गाह्रो छ त।
पहिले चढ्ने भर्याङ थियो क्या।
लगाएछ ओरिजिनल प्लेन चढ्न नपाइने होइन, यो प्लेनमा चाहिँ चढे इन्जिन नभएको।
हामी यहाँ पाइलट बाबा रहेछ क्या।
सपना पुरा भयो। सपना पुरा गरेँ।
दामी बवाल मोडल।
चढ्नु पाओस्। ओइ यता त्यो झ्यालबाट नि हेर।
अभि
ल आऊ ल, उ यहाँ चाहिँ आइज भने। ए
ऊ त्योबाट आउनु पर्दैन,
कहाँ?
त्यही त।
ए एक्जिट हो क्या?
एक्जिट त हो नि त्यो, इन्ट्री र एक्जिट होइन त त्यो गेट।
मोबाइलबाट त अनुहारै देख्दैन रहेछ यार, त हप्सी जस्तै देख्दो रहेछ त। ल गाइज, हामी चाहिँ यहाँ आएर रमाइलो गऱ्यौँ होइन यो पाइलट बाबा भन्ने ठाउँमा। तपाईँहरू पनि आएर रमाइलो गर्नु होला। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।